घरको वालहरूमा हामीले इँटाको साटो एएसी ब्लकहरू प्रयोग गर्दाखेरिको आफ्नो फाइदा र बेफाइदाहरू छन्। फाइदा भनेको त यो बनाउन सस्तो पर्छ, भनेको हाम्रो कस्ट बच्छ, र मुख्य फाइदा भनेको यसले घरको सम्पूर्ण भारलाई कम गर्दछ, जसले गर्दाखेरि भूकम्पीय दृष्टिकोणबाट त्यो संरचना बढी सुरक्षित रहन्छ। तर यसको व्यवहारिक पक्ष भनेको एएसी ब्लकहरूमा क्र्याकहरू र सिपेजहरू प्राय अवस्थामा आएको देखिन्छ। विशेष गरेर यदि घरको जमिनको माटो बढी दब्ने खाले छ, घर सेटलमेन्ट हुने बढी जोखिममा छ भने त्यस्तो अवस्थामा चाहिँ एएसी ब्लकहरू प्रयोग गर्ने सल्लाह दिँदिनँ। यदि घर सेटलमेन्ट भयो, घर बस्दाखेरि यो एएसी ब्लकहरूमा थोरै पनि स्ट्रेस आइहाल्यो भने यो फुटिहाल्छ र यसमा क्र्याकहरू डेभलप भइहाल्ने हो। र साथसाथै टोयलेटको वालहरूमा यो एएसी ब्लकहरू प्रयोग गर्न हुँदैन। बाहिरी भागमा हामीले एएसी ब्लक प्रयोग गरेका छौँ भने त्यसको बाहिर हामीले सुपरलेटेक्स केमिकलहरू प्रयोग गरेर कोटिङ गर्नुपर्छ र मुर्गा जाली हालेर प्लास्टर गरेपछि बल्ल बाहिरी भागको पानीहरू भित्र आउन पाउँदैन। यसको फाइदा र बेफाइदाहरू हेरेर हामीले संरचनामा प्रयोग गर्न सक्छौँ है त।